सुन्दर गाउँमा रामु र सीताको घर थियो, जहाँ शान्ति थियो, प्रेम थियो र सासु ससुराको छत्र छाया थियो। बिहान चराको चिरबिरसँगै दिन सुरु हुन्थ्यो र जुनकिरीको उज्यालोसँगै समाप्त हुन्थ्यो। तर त्यो शान्त तलाउमा सुनामी ल्याउन आइपुग्यो सीताको भाइ वीर बहादुर। ऊ आयो एक हप्ता बस्छु भनेर, तर उसको एक हप्ता कहिले महिनामा बदलियो र महिनाले अर्को महिना जित्न थाल्यो, कसैले पत्तो पाएनन्। पहिलो हप्ता त ऊ साँच्चै राजा जस्तै बस्यो। मासु भात सेल पुरी जे माग्यो त्यही पायो। बिहानको चिया ओछ्यानमै पुग्थ्यो, दिउँसोको खाजा टिभी अगाडि। उसको रजाई देखेर घरको बिरालो पनि ईर्ष्याले जल्न थालेको थियो। दोस्रो हप्ताको अन्त्यमा सीताले सोधिन्, भाइ अब घर कहिले जाने विचार छ? आमाले चिन्ता गर्नुहोला। भाइले तुरुन्तै दुखी अनुहार बनायो। दिदी, तपाईँलाई म बोझ भयो हो, ठिकै छ, म भोलि नै जान्छु। यति भनेर उसले च्यातिएको झोला नक्कली आँसु पुस्दै मिलाउन थाल्यो। सीताको मन पनि पग्लियो। अह भाइ, त्यस्तो भनेको होइन, केही दिन बस्न त, उनले फकाइन्। भाइ मनमा नै मुस्कुरायो। उसको पहिलो अस्त्र सफल भयो। केही दिनपछि रामुले सोध्यो, सालो भाइ अब त जाऊ, बाटो खर्च छैन भने म दिन्छु। सालो भाइ त खुसी भयो। हस् भिनाजु, तपाईँले भनेपछि जानै पर्यो नि। उसले रामुसँग 1000 रुपैयाँ माग्यो। पैसा पाएपछि ऊ ल म गएँ है भन्दै निस्कियो। तर साँझमा ऊ गाउँको चिया पसलमा साथीहरूसँग समोसा उडाउँदै भेटियो। राति ढोका ढकढकाउँदै घर फर्कियो र भन्यो, आज त सायद राम्रो रहेनछ नि, ज्योतिषीले भोलि बिहान जानु भन्नुभयो। भोलिपल्ट बिहान ऊ उठ्दै उठेन। जब रामुले उठाउन खोज्यो, उसले पेट समातेर करायो, अय्या बा अय्या, पेट दुख्यो, हिजोको समोसाले गडबड गरेछ, अब 2-4 दिन आराम नगरी जान सक्दिन। उसले बाटो खर्चको पैसाले साथीहरूलाई खुवायो र बिरामीको बहानामा फेरि बसाइ लम्बायो। गाउँको किराना पसलमा साउजी थिए हरिदाई। बिरुले त्यहाँ गएर रामुको नाममा खाता खोल्न लगायो। मेरो भिनाजु गाउँको इज्जतदार मान्छे हो, महिनाको अन्त्यमा सबै हिसाब गर्नुहुन्छ, उसले फुइ लगायो। त्यसपछि दिनहुँ चुरोट, चौचौ, बिस्किट, चिसो सबै उधारोमा चल्न थाल्यो। एक दिन हरिदाईले रामुलाई बाटोमा भेटेर भने, ए रामु भाइ, तपाईँको सालोले त खाता 3000 को पुर्याइसक्यो त, हिसाब कहिले गर्ने हो? रामुको टाउको रन्कियो। उसले चुपचाप पैसा तिर्यो। तर घरमा बिरुले उल्टै भन्यो, भिनाजु तपाईँको इज्जत राख्नु पो मैले उधारो खाएको त, नगद खाएको भए साउले तपाईँलाई गरिब सम्झिँदैन थियो त। घर पछाडि हरिमैया बजेको कलेसाबारी थियो। एक दिन दिउँसो बिरुले साथीहरूसँग कौसीमा बसेर गुच्चा खेल्न थाल्यो। उसको एउटा गुच्चा सोझे गएर बजेको भर्खरै सप्रिन लागेको धनियाँमा लाग्यो। बजेले झ्यालबाट देखिन् र कराइन्, ए केटा, कसको छोरा होस् त, त्यहाँ मेरो बारी सत्यनाश गर्न आइस। बिरुले झर्किँदै जवाफ दिए, चुप लाग्नुहोस् बुढी, धनियाँको लागि कति कराएको, बरु 1-1 किलो किनेर पठाइदिउँला नि। यो सुनेर बजेको पारो तात्यो। उनी सिधै रामुको घरमा आइन् र सीतालाई सुनाइन्, ए नानी, त्यो तिम्रो भाइ हो, तिम्रो भाइले त मलाई कस्तो हेपेको, यस्तो उटपटाङ केटोलाई घरमा राख्ने होइन नि। त्यो दिन सीताले भाइलाई सम्झाइन्, तर उसले उल्टै दिदीलाई भन्यो, तपाई पनि त्यही बुढीको कुरा पत्याउनुहुन्छ, मलाई भन्दा बढी छिमेकीको विश्वास। यो भनेर उसले फेरि इमोसनल ब्ल्याकमेल गर्यो। बिरुले कतैबाट एउटा पुरानो बेसुरे हार्मोनियम फेला पार्यो। अब उसको नयाँ सोख सुरु भयो गायनको। दिउँसो सबैजना आराम गरिरहेको बेला ऊ कौसीमा बसेर बेसुरा चिच्याउन थाल्यो। उसको आवाज यति कर्कश थियो कि छिमेकीको कुकुर पनि उसँगै रुन्थ्यो र गाईले त दुध दिनै छोडेको थियो। गाउँलेहरूले रामुलाई भने, तपाईँको घरमा रेडियो बिग्रेको हो कि के हो भनेर सोध्न थाले। रामुले त्यो हार्मोनियम लुकाउँदा बिरुले 3 दिनसम्म भोक हडताल गर्ने धम्की दियो। रामुले अफिसको कामको लागि भनेर महिनाभरिको इन्टरनेट प्याक किनेको थियो। बिरुले दिनभरि कोठामा बसेर मोबाइलमा फिल्म डाउनलोड गर्ने, अनलाइन गेम खेल्ने र युट्युबमा भिडियो हेर्न थाल्यो। 4 दिनमै इन्टरनेटको डाटा सकियो। रामुले अफिसको जरुरी मिटिङको बेला इन्टरनेट नचलेर हाकिमको चपार खायो। घर आएर सोद्धा बिरुले सजिलै भन्यो, खै भिनाजु आफै सकियो होला, आजकल नेट कम्पनीले पनि ठग्छन् नि।
त्यति मात्र होइन, एक दिन टिभी हेर्दा हेर्दै च्यानल नआएर झोकमा रिमोट भुइँमा बजार्दा त्यसको हड्डी पसली छुटाइदियो। सासूले पूर्णिमाको व्रतको लागि विशेष खीर पकाएर पूजा कोठामा चढाउन राख्नु भएको थियो। खीरको बास्नाले बिरुको मन थामिएन। उसले कसैले थाहा नपाउने गरी पूजा कोठाबाटै बटुको उठाएर रित्ताइदियो। जब सासू पूजा गर्न गइन्, बटुको खाली थियो र छेउमा बिरुको जुठो चम्चा थियो। त्यो दिन घरमा पहिलो पटक सासूको आँखाबाट आँसु झर्यो। तर बिरुले निर्लज हुँदै भन्यो, आमै, प्रसाद त बाँडेरै खानुपर्छ भन्छ नि त, मैले सुरु गरिदिएँ नि। ससुराको एउटा पुरानो रेडियो थियो जुन उनलाई उनको बुवाले दिनुभएको थियो। उनी हरेक बिहान र बेलुका त्यही रेडियोमा समाचार र लोकगीत सुन्थे। एक दिन बिरुले कोठा सफा गर्ने नाटक गर्दा त्यो रेडियो टेबलबाट खस्यो र फुट्यो। ससुराको अनुहार अँध्यारो भयो, उनको आँखा रसाए। बिरुले सरी पनि भनेनन्, उल्टै भन्यो, ए बुवा, यस्तो थोत्रो रेडियोको के माया लाको, भिनाजुलाई भनेर म नयाँ मोबाइल किनिदिन्छु नि। यो सुनेर रामुको कनपट्टि तातियो। उसलाई लाग्यो यो मान्छेले घरको सामान मात्र होइन भावना पनि तोड्दैछ, अब त अति भयो भनेर सीताले नै आँट गरेर भनिन्, भाइ अब त धेरै भयो, घर जा, आमाले कति सम्झिनु भयो होला। यो सुन्ने बित्तिकै बिरुको आँखाबाट गंगा जमुना बग्न थाल्यो। उसले रुन्चे स्वरमा भन्यो, दिदी, सानोमा रुखबाट लड्दा तपाईँले मलाई बोकेर घर ल्याउनु भयो, त्यही बेला म सधैँ तेरो ख्याल राख्छु भन्नुभएको होइन। आज म तपाईँसँग केही दिन बस्दा भारी भए, भिनाजुले तपाईँको कान भरेर मलाई निकाल्न खोज्नु भएको हो। यो सुनेर सीताको मन कुडियो, उनी चुप लागिन्। बिरुको इमोसनल ड्रामा फेरि काम गर्यो। त्यही रात रामुले आमा बुवासँग अन्तिम बैठक बस्यो। अब पानी टाउको भन्दा माथि गइसक्यो, अब यसलाई सिधै औलाले होइन औला बाङ्गो पारेर घिउ निकाल्नु पर्छ। बिहान 5 बजे नै दिदीको ससुराले उठाए, ए बाबु उठ्नुहोस् त, खेतमा धान रोप्ने बेला भयो, आली लगाउन जानुपर्छ। दिनभरि हिलोमा काम गर्दा, जुगाले टोक्दा र गोरुले उचालेर फाल्दा बिरुको ढाडको नसा नसा दुख्यो। दोस्रो दिन दिदीको सासूले भनिन्, ए बाबु आज गोठ सफा गर्नु पर्यो, गोबर सोरेर मल खाल्टोमा फाल्नु पर्छ। दिनभरि गोबरको गन्धले उसको टाउको फुट्ला जस्तै भयो। एक पटक त ऊ गोबरमा चिप्लिएर लड्दा उसको हुलिया नै गोबरमय भयो। सीताले भनिन्, भाइ आज मलाई सघाउनु पर्छ है, गुन्द्रुक बनाउनलाई मुलाको साग केलाएर सुकाउनु पर्छ। दिनभरि साग केलाउँदा उसको औला कक्रक्क परेर बौडिन थाल्यो र सागभित्रको हरियो किरा देखेर ऊ 3 पटक तर्सियो। चौथो दिन साँझमा जब बिरु मरेको लास जस्तै भए, रामुले उसको काँधमा थाप मार्दै भन्यो, भाइ तिमी त हिरो रहेछौ, तिमीले गरेको काम देखेर गाउँलेहरूले पनि तारिफ गरे। हाम्रो ओडा अध्यक्षले त भोलिदेखि गाउँको भत्केको बाटो बनाउने श्रमदान कार्यक्रम राख्नु भएको छ, तिम्रो जस्तो बलियो युवाको खाँचो छ भनेर मलाई विशेष अनुरोध गर्नुभयो। भोलि बिहान 6 बजे नै गैती पेल्चा बोकेर जानुपर्छ है, लगातार एक हप्ताको कार्यक्रम छ। यो सुन्ने बित्तिकै बिरुको अनुहारबाट रगत सुके जस्तै भयो। हिलो, गोबर, साग र अझ ढुङ्गा माटो, त्यो पनि एक हप्तासम्म। उसले कल्पना गर्यो बिहानदेखि बेलुकासम्म गन्ती चलाएको। उसको त सातो गयो। त्यो रात कसैले थाहा नपाई उसले आफ्नो झोला प्याक गर्यो। बिहान उज्यालो हुनुभन्दा पहिले ऊ सीताको कोठामा गयो र कापेको स्वरमा भन्यो, दिदी मलाई राति हाम्रो कुलदेवताको सपना आएको थियो, उहाँले तुरन्त घर फर्केर बोकाको बलि नदिई अनिष्ट हुन्छ भन्नुभयो, म त एक मिनट पनि बस्न सक्दिन। रामु पनि त्यही आइपुग्यो र भन्यो, अरे भाइ कुलदेवता रिसाउनु भएको रहेछ, झन् पुण्यको काम गर्नुपर्छ नि त, पहिले बाटो बनाएर पुण्य कमाऊ अनि देवता खुसी हुन्छन्। बिरुले जवाफ दियो, हुन्न भिनाजु हुन्न, देवतासँग ठट्टा गर्नु हुँदैन। यति भनेर ऊ त्यही बाहिर निस्कियो। मानौ उसको पछाडि साक्षात कुलदेवता नै लौरो लिएर लखेटिरहेका छन्। उसको पाइला आँगनबाट बाहिर नपुग्दै घरभित्र रामु, सासू र ससुराले एकअर्कालाई हेरेर विजयको हाँसो हाँसे। सीता भने अचम्म मान्दै टोलाइरहिन्। त्यस दिनदेखि घरको तलाउ फेरि शान्त भयो र सालो राजाको अनन्त रजाईको दुःख तर हास्यपूर्ण अन्त्य भयो र गाउँलेले अझै पनि कहिलेकाहीँ रामुलाई जिस्काउँछन्, खै त तिम्रो श्रमदान गर्ने सालो भाइ।